माछा त ला। के कसले लडाउनु लगायो त अनि? जान्छ, बिस्तारै गर्नुपर्छ नि। माछाहरू चाहिँ उठ्नु सफल भइसकेको छ केटाहरू यता जिउ उठा बनाउला। यस्तै छ आजकल मौसम पनि, घरहरू पनि पानी परेर यस्तो अवस्थामा छ। अहिले फेरि बिहान बिहान कस्तो जोस जागरको साथ माछा सफा। सो हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। जस्ट now आज बिहानै मैले भ्लग स्टार्ट गरेको छु। अनि आज चाहिँ म यहाँनिर माछाको घर सफा गर्दैछु। सीमा रानीले पनि गर्दैछ। अघि नै चिल्लो बनाएको छ यहीँ ट्याक्कसँग होइन। अनि माछा चाहिँ हाम्रो यता छ, यहाँ त्यहाँ चाहिँ हाम्रो माछा। सीमा रानीले यहाँ धमाधम काम गर्दैछ। अनि यहाँनिर हाम्रो फुलबारी देख्न सक्नुहुन्छ। सीमा रानीले यहाँ भर्खरै यहाँनिर गमलामा माटो भरेर राखेको छ फुल रोप्नुलाई। फुलको बिरुवा चाहिँ छैन अरे, माटो चाहिँ भरेको अरे। अनि यहाँ चाहिँ यस्तो कचडा फोहोर मैला भएको थिएछ, सीमा रानीले एकदम सफा गरिरहेछ यहाँ टक्कसँग। जान्छ, बिस्तारै गर्नुपर्छ नि। सीमा रानीले सफा गर्दैछ, गएन हो गएन भन्छ। अहिले बिस्तारै सफा गर्दा त गइहाल्छ नि। के थाहा सीमा रानीलाई होइन, सीमा रानी गइहाल्छ नि, बिस्तारै पो गर्नु पर्यो त। गर है गर, चिल्लो बनाउला, चिल्लो बनाउला, छिटो छिटो गर्नुला। यहाँनिर चाहिँ माछो देख्न सक्नुहुन्छ, जम्मा जम्मी चारवटा छ। अनि अहिले चाहिँ ट्याक्कै हाम्रो मकैबारी पनि यस्तो अवस्थामा छ, मौसम पनि यस्तै धुम्म धुम्म सट्ट होइन, यस्तै छ आजकल मौसम पनि। घरहरू पनि पानी परेर यस्तो अवस्थामा छ। अनि अब फुलमा पानी हाल्नु भ्याइँदैन, त्यही भएर यहाँको फुलहरू चाहिँ सबै झिकेर यता यता यहाँतिर फालेको छ, यतातिर सुकाएको छ होइन। सीमा रानीले फेरि बिहान बिहान कस्तो जोस जागरको साथ काम गर्दैछ भने नि, बिहान बिहानै जोस जागरको साथ काम गर्दैछ।
के गरे?
के को जोस आइरहेछ थाहा भएन।
के गरे भने
माछा सफा गर्नु यत्रो धेरै जोस र जागर सीमा।
माछै पुरिसक्यो।
माछा पुरिसक्यो
देखिन्छ माछा। माछा कि भ्यागुता?
देखिन्छ होला, भ्यागुता त कहाँबाट हुन्छ, माछै होला नि।
भ्यागुता आफै भइहाल्छ नि।
पानी भएपछि आफै भ्यागुता हुन्छ भनेर चाहिँ कसले भन्यो?
कति ठुलो ठुलो भएको मैले
के चाहिँ जानुपर्ने चाहिँ
ल नि
त्यो किन जानु पर्यो नि? यो हरियो नै गयो भने त सो हराइ गयो नि पोखरीको,
फेरि छिटो हरियो हुन्छ।
हुँदैन त्यो। अब स्याट्ट सफा गर्ने अनि एक लोट पानी हाल्ने भइ पो हाल्छ। के गरी पठायो मान्छेले सबै माछा त ला। के कसले लडाउनु लगायो त अनि?
छिटो छिटो
कुचु कुचु गर्यो,
छिटो छिटो। अर्को खोइ यो छिटो न बो मलाई
ऊ माथि छ त्यो चाहिँ टिप न अनि अहिले भयो
बो कहाँ पक्नु न छिटो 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 न अहिले जान्छ है।
समाउँदिनँ म।
अर्को मरिसक्यो अहिले जान्छ है।
मर्दैन, आफै झिक छोडेन अनि
म त छोडिदिन्छु नि, यहाँ जान्छ नि। छिटो गर्नु भन्छ अरे।
कसले चाहिँ लडाउनु लगायो त अनि? डर पो लाग्छ र फेरि माछा समाउनु।
गुजु गुजु गर्छ त। अर्को खोइ अर्को ए पानी
लडाउँछ माछा चाहिँ अनि कसले लडाउनु लगायो?
होइन यो पाएको म त साथै गयो।
माछा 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 भन्छ कराउँछ अनि।
ठुलो सानो थियो होइन, यो सबै उत्रो उत्रो भएछ त।
भएछ भएछ। ल अब चाहिँ माछाहरूको घर आज ओपनिङ हुँदैछ, फेरि नयाँ नयाँ ओपनिङ हुँदैछ। कस्तो राम्रो चरा कराउँदैछ सिममा, के ठिक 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 कुयु कुयु गर्ने, यो त बाजा गाजा सबै बजाएको जस्तो। यो माछाको घर सफा गरिसकियो। माछा यहाँ छ, झन्डै माछाको पनि निधन गरायो सिम्बाले। यहाँभित्र रहेछ, धन्न कुनै मरेको छैन।
त्यसलाई पनि यसो यसो अलिअलि पुछ्नु न, ल्याउ ल्याउ लागेको होला हौ।
लाग्छ ल्याउ, कस्तो खालको चाहिँ बोल्छ बोल्छ हौ, माछामा ल्याउ लाग्छ। हावादारी कुरा।
रानी माछा
रानी माछा चाहिँ कुन हो?
सेतो।
ए माछाहरूको ब्रान्ड नाम सबै थाहा रहेछ।
आमामा। ल ल ल पल्ट्यो त।
अब उता जान्छन् नि अनि पो पल्टिँदैन, उनीहरू गहिरोपट्टि जानु पर्यो नि त, उनीहरू डुब्नेपट्टि। तिमीभन्दा बुद्धिमानी छ कि छैन झन् यता।
बाटो है, पानी त कम हुँदा कोल्टे गर्नु अरे। अब पानी भरि नै यसै ठाडो हुँदै जानु होला।
अनि जसरी जिउ भिजाउनु पर्ने छ उनीहरूलाई पानीमा नि कोल्ट्याउनु परेन त। माछाहरू चाहिँ उठ्नु सफल भइसकेको छ, केटाहरू यता जिउ उठाएर हिँड्नु सफल भयो। अघि ढल्केर लड्न खोज्दै हिँड्दै थियो होइन ट्याक्कसँग। यो सेतो चाहिँ खतरा ठुलो छ। के छ हौ सिममा? अनि हँसाइ त मरद छ त बिहान बिहानै।
अनि
सो फाइनली अलमोस्ट सबै काम सकियो घरको चाहिँ। अनि अब चाहिँ सिम्मा यहीँ हुन्छ, किनभने कोकु धरान गइसक्नु भयो। अनि आज चाहिँ अब चाहिँ सिम्मा यहीँ हुन्छ, म चाहिँ काममा जान्छु फिल्म बजार होइन ट्याक्क। अनि माछा पनि अब क्लिन भयो यिनीहरू पनि। अब चाहिँ म फिल्म बजार जानुपर्ने हुन्छ, किनभने अब आफ्नो आफ्नो काम छ है। अनि म तपाईँहरूलाई भ्लग जोड्दै गर्छु, अनि फिल्म बजार जान्छु ट्याक्क टुक्क। अब फिल्म बजार भ्याइयो भने भ्लग जोड्दै गर्छु, भ्याइएन भने अब सधैँको जस्तो हो, अब काम यताउता गडाङगुडुङ होइन भयो त साथीहरू। सो राइट now अहिले चाहिँ रेडी भइसक्यो। अब भने चाहिँ म बाहिर जानु लागेको छु कामतिर। सिम्माले यहाँ मिठो खिर बनाएको रहेछ, खिर खाएर जानु भन्दैछ, मम्मीलाई लगिदिनु भन्दैछ, केमा लगिदिनु लगिदिनु।
मम्मीलाई पनि लगिदिनु पऱ्यो है, कसरी लानुहुन्छ मम्मीलाई?
मुढा पनि यस्तै छ, अब खिर त आएको छ त खै।
अलि पछाडि हौ, यति
ल धन्यवाद ज्यू।
अलि खाने।
अब खान्छु, मिठो थियो भने कस्तो बनाउँदो रहेछ हेर्छु म।
सादा बनाएको के को मिठो न नमिठो
सादा सादा कस्तो हुन्छ, रङ्गिन कस्तो हुन्छ?
केही नलागेको कि मैले
सादा कस्तो हुन्छ, रङ्गिन कस्तो हुन्छ?
दुधमा मात्रै पकाएको हो।
ए अनि त्यो चाहिँ तिमीलाई खानुलाई हो, तिमी पनि पो खान्छौ?
अँ खाँदिनँ।
म त खाना सानै नखाएको देख्छु र, अनि म त बा खाँदैन के भनेर त्यो छोपिदेऊ न उयो
यसमा सेलाओस्।
सेलाओस्। सिम्माले पकाएको खिर त दामी रहेछ गाइज, बब्बाल खाजा खाएको अगाए। ल सिम्मा रानीले चाहिँ यहाँ मम्मीलाई पनि रेडी गरिदिइसक्यो। खै मम्मीको?
ए
मम्मीलाई ड्याडीलाई पनि मम्मीलाई पनि दुइटैलाई यो छिटो छिटो गरेर अब निस्किन्छु म चाहिँ।
दुधलाई पनि हुन्छ मम्मीलाई।
त्यस्तै छ, त्यो चाहिँ भरे खानुलाई उभारेको
सक्नु पऱ्यो नि त खानु त एकैचोटिमा।
हो, ठिक छ। सो राइट now एक्चुअली ट्याक्क खाइसक्यो अगाइयो।
ब्यागमा साइकल लागेको छु है।
अब भने चाहिँ निस्किनु पर्ने हुन्छ। ल सिम्मा रानी म लागेँ है, शुभयात्रा मलाई। ल साथीहरू अब भेट्दै गर्नुपर्छ है त।